कस्तो राम्रो देखियो तेरो फिगर।
म जतिको राम्री को छ यो बजारमा? मै मात्र के लाने?
यो चाहिँ बाटोमा भेटेको पैसा हो कि त्यही भएर। मासु। हामीलाई चाहिँ कसले लाने होला भनेर यिनीहरू चाहिँ बसिरहेको छ। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजना welcome back छ मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। फेरि पनि उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको। अनि त्यहाँदेखि के हो बोल्नु पनि आएन हौ साथीहरू। सो आज चाहिँ के एउटा डायलग भन्नु नि, आज चाहिँ मैले थाहा पाइसकेँ म के गर्दैछु भनेर। सो मेरो भिडियो अन्तिममा हेरेर साथ दिनु होला भन्दैछु। अनि हामी चाहिँ बजार जानु भनेर कुरा गर्दैछौँ। खोइ के गर्नु गर्नु, जानु कि नजानु, गर्मीले वाक्क भएको अस्ति नै। अनि सो म चाहिँ फेरि जादु मन्तर। सो लाग्यो साथीहरू। ट्रेन यस्तो जादुहरू साथीहरू म देखाइबस्छु कि कस्तो देखियो। अगाडि कपाल हल्का कर्ली गरेको कस्तो देखियो, नराम्रो पो देखियो कि क्या हो साथीहरू। म चाहिँ रेडी भइसकेको छु, तपाईँहरूले देखिन सक्नुभयो होला। हामी बजार जाने दिन चाहिँ जहिले यस्तो हुन्छ मौसम धुम्म एकदम, त्यही भएर मलाई चाहिँ रिस उठ्दैछ। मलाई चाहिँ जानु पनि मन लागेको छैन, त्यही पनि जाउँ। सो अहिलेको लागि लागेँ म, एकछिनबाट फेरि भेट्नेछु हजुरलाई। साथीहरू हामी चाहिँ बजार हिँडिसक्यौँ, मम्मीहरू चाहिँ तल पुगिसक्नुभयो। आज चाहिँ कान्छीलाई छोडिराख्नु, बाई बाई।
हामी त हेरेको।
ल सो हामी चाहिँ बजार लाग्यौँ, अब तल बाटोमा जाँदैछौँ। देख्न सक्नुहुन्छ डिङ्गोहरू,
हात्तीको खुट्टाहरू देख न।
हात्तीको खुट्टा रे हौ साथीहरू। यो
मेरो चाहिँ के निराको पखेटा त होला।
कस्तो राम्रो देखियो तेरो फिगर। ए तिमी बस्दा म भिडियो बनाइदिन्छु साथीहरू। अहिलेको लागि लागेँ म। मेरो भ्लगको हिरोनीको एन्ट्री हुँदैछ यहाँनिर साथीहरू, देख्न सक्नुहुन्छ। जान सरासा जान। ए के हो? ए सला।
उही कस्तो
उहाँलाई मैले चिनिनँ।
बिग्रेछ गाडी। के पो नाम? यता चाहिँ हाम्रो भाइ हुनुहुन्छ। हामी चाहिँ आज बजार जाँदैछौँ साथीहरू। तिमीलाई बोलाउँदा बोल्दैन।
अलिक पर अलिक पर कस्तो राम्रो देख्यो त
लेखिरहेको
साथीहरू। फाइनली हामी चाहिँ बजार आइपुगेको छ। यहाँनिर आन्टी र मम्मी चाहिँ अगाडि अगाडि हिँड्दैछ, हामी चाहिँ पछाडि पुच्छर पनि छैन।
आज त साथी साथी छौँ।
साथी साथी हुँदा मात्रै भिडियो पनि बनाउनु मन लाग्छ, नभए त लाज पो लाग्छ।
हाम्रो आन्टीले आज कस्तो खतरा देखिरहेको छ, देखाइँदैन हौ। साँच्चै कस्तो राम्रो देखिँदो रहेछ है तपाईँलाई।
यता फर्किनु न।
म जतिको राम्री को छ यो बजारमा? मै मात्रै होला।
यतिको चाहिँ चाहियो नि त हौ सासु मैया।
अहिले लडेको बेला छ। तिमीहरू नि यहाँ सामान म यो गर्छु, अनि तिमीहरू निकाल्नु, अनि हामी उयोमा जान्छौँ, ब्याङ्कमा जान्छ।
अस्ति कस्तो जानु टस सोधिहालौँ न। ए त किन
म त छिटो हिँड्नु सक्दिनँ नि, थाहा छ कि छैन?
यो स्कर्टमा नि फाटिने गरी कुदाएको छ होला मलाई सन्तोषले चाहिँ। साथीहरू अहिलेको लागि चाहिँ लाग्यो म।
मम्मी साबुन कति?
भयो।
हाम्रो दोकान साथीहरू,
के लाने?
हाम्रो साथी त सिरियस अवस्थामा।
दाल मलाई एक केजी तोकिदिनु भयो।
यो चाहिँ मेरो होइन साथीहरू।
के हो यत्रो यत्रो भन्दै नानीको होइन?
लाउनु होइन सुनिता,
तर अलिक परेर
यो चाहिँ बाटोमा भेटेको पैसा हो कि त्यही भएर।
साथीहरू हामी चाहिँ यहाँ धमाधम खाजा खुवाउन जाँदैछौँ। खाजा चाहिँ के छ भने चिकन थुक्पा, मासु। यहाँनिर दुईजना पैसा गर्नु धमाधम। अहिले एकछिनमा हामी चोर्नु आँटेको छौँ, कसैलाई नभन्नु ल।
उनीहरूलाई पैसाको दावा छ, हामीलाई चाहिँ खानुको दावा छ साथीहरू।
खानुको यस त्यसो गरौँ न, त्यसो गरौँ न अरे क्या, पैसा चोर्नुपर्छ ल, त्यो पैसा चोर्नुपर्छ ल। सार्न चिज सार त एकछिनै म जाँदैछ। अघि नदेखेको जस्तो त्यही त ननसेन्स भन्ने। लु
ए मेरो हातमा साबुन थोरै थिएन त अघि।
यहाँ पनि भरेको छैन नि फेरि।
मम्मी त अलिक कम्ती भयो अरे।
झनै पुग्थ्यो पनि।
तानौँ आमामा ट्याप्पै पारो। यहाँ पनि भरेको छैन नि, यहाँ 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 र यहाँ ट्याप्प। भान्से हुनु त गाह्रो छ नि फेरि।
स्वस्तिकाकोले यो लानु पर्ने माता सुनिस्,
के हो?
तपङ आउँछ कनिका काट्नु पर्ने।
म चाहिँ साँच्ची
के सुँगुरलाई भुस चेक लाएर बोरान्थ्यो
मासु
मागे बिगार सुन्छौ सुन्छौ गुनु
अमिलो है।
बिग्रेको। बुवा जुत्ताहरू लाग्यो।
साथीहरू हामी चाहिँ खाजासाजा खाएर टनक्क भएर अब लाग्यो सुँगुर किन्नुलाई।
आजै ल मलाई चाहिँ थाहा पाएको यहाँ यो ठाउँमा पनि हावा चल्दो रहेछ भनेर।
ऊ सुन्नुभयो होला सुँगुरको आवाजहरू
यहाँ त होइन त,
होइन, त्यही पनि
कस्तो दामी आएको,
मेरो ग्याङहरू।
कस्तो राम्रो आएको है। यहाँ फोटो खिच्यो भने त सुन्दा खिच्दैन यहाँ।
अबे त्यो के खालको हेर, कुकुर जस्तो छ त। आमामामा
मेरो साथीहरूले मलाई के भन्छ, सुँगुर खाटमुनि सुताउनु रे, म खाटमाथि सुत्न रे नि, करायो भने सिङ्काले घोच्नु अरे।
15,000को जोडी, जोडी 15,000।
आमामा मुसाको बच्चाहरू जस्तो के
यो 17,000को जोडी। सब बुच्चा हो, सब बुच्चा। म त्यस्तो
तँ जस्तै रहेछ।
उयो पनि ठुलो छ, उयो देखाइदिनु उयो ठुलो, यो पल्लो दुईटा ठुलो छ त। हो त्यो चिल्लो हो, यो हेर्नु त सबसे राम्रो। राम्रो छ नाना, यो पनि राम्रो छ पाठा।
मुख धेर चाउरी परेछ।
छोडो छोडो क्या छोटा लान्न, यो राम्रो छ त।
चाल्न। राईको निशाना भन्न।
मेरो साथी
सुँगुर किन्नु आएको साथीहरू दिमाग खराब भयो। यहाँ हाम्रो सुँगुरहरू आफै घर जानु खोज्दैछ। आफै घर जानु खोज्दैछ। दिमाग खराब भयो।
500 रुपियाँ घटेको चाहिँ छैन भनेर कराउनु नभए
1 2 3 4
यहाँ सोर्सिकालाई दिउँ न
12।
एकछिन मेरो आउँछ अहिले।
हामीलाई चाहिँ कसले लाने होला भनेर यिनीहरू चाहिँ बसिरहेको छ।
फेरि।
पानी परेर बेहाल बिजोग भयो साथीहरू।
के को बिजोग हो, यस्तो दामी।
शीतल भयो नि हिँड त, कस्तो राम्रो देखिरहेछ मौसम। यता फर्की, इधर। साथीहरू हामी चाहिँ यहाँनिर मार्केटमा आएको छौँ सामानहरू किन्नुको लागि।
यहाँनिर छ नि
यस्तो नि हौ, फोटो खिच्नुभयो?
कस्तो किन किन्नु
सुनिताले मलाई यस्तो ल्याइदिएको थियो क्या ब्रस।
यसको कति अरे?
अँ त्यो राम्रो अरे हौ, कोलगेट किन्नु हुन्छ। तँलाई आन्टी खोइ। हेलो,
रिस कन्ट्रोल हुन्छ है।
सोनिया जस्तो देखिँदैछ त।
सोनियाले मलाई
साथीहरू गर्मी साह्रै धेरै बढो।
मलाई पट्टा
आहा, यतिको चाहिँ
मलाई पट्टा।
यसो के पो भन्छ, के पो भन्छ?
भनेको होइन त, के त अनि
होइन हौ, त्यो होइन हौ, फेन होइन हौ, त्यही स्ट्यान्डर्ड मेन्टेन गरेको क्या साथीहरू। यस्तो यो चाहिँ बाई the way स्वस्तिकाले किनेको मेरो लागि गिफ्ट अरे। Thank you baby, thank you baby. Welcome. ल नजानु ल।
फाइनली घर आइपुग्यो, सास आयो साथीहरू।
भेना
यहाँनिर ट्राफिक जाम भइरहेछ हाम्रो सामानहरू।
नु नाना भेना माडङ्गा काग्लो पा विरुन ठाटुमका याठु चाहिँ ढिन।
साथीहरू तपाईँहरू देखिन सक्नुभयो होला, हामी चाहिँ घर आएर धमाधम यहाँनिर म तपाईँहरूलाई चाहिँ देखाउन चाहे माछा। जहिले मासु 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 कति भन्नु, आज चाहिँ माछा भनौँ न। FISH fish, fish माने यो भनेर। साथीहरू आज चाहिँ म तपाईँहरूलाई अर्को पनि केही कुरा देखाउन जाँदैछु। मेरो बुढा होइन, नदेखाउने मेरो बुढालाई। यहाँ खोइ भाइ ऐको चरा, ए यहाँ भाइहरूले चरा एउटा चिलले लाँदै थियो र ल्याउनु भएको रहेछ। धर्मावती सुर्ती कि सुर्ती छ त? ए हुन्छ। के हो नाम यसको? मिसामलाई। म तपाईँको
यता लिएर तेरो चरा यता भाग।
यो चाहिँ माइक ल्याउनु त। तपाईँले कहाँदेखि ल्याउनु भयो?
तल
कहाँ तल? आयो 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 आयो। साथीहरू के हो? आहा बिचरा, उसको घरको कति सम्झना आउँदै होला। कहाँदेखि ल्याउनु भएको अरे भाइ?
तल बारी
अनि के भयो अरे दुर्घटना घटना?
चिलले खेदाएर अमिसोको बुट्टाभित्र थेसर लिएको।
बिचरा कहाँदेखि ल्यायो? उड्दैन यो?
उड्नु त उड्छ अलिकति, यहाँदेखि उयो दाउरा कटेरमा जान्छ, फेरि बिसाइदिन्छ।
गुड, एक लाइक दिएँ मैले तपाईँलाई, सब्सक्राइब पनि गरिदिएँ यति धेरै उयो गरिदिनु भएकोमा बिचरालाई। यसलाई तर उयो चाहिँ नगर्नु, पाल्नु हुने अब।
होइन नपाल्नु, उड्ने भएपछि छोडिदिनु।
मौसमले पाल्छ, मैले होइन।
उड्ने भएपछि छोडिदिनु
त्यही त, मौसमले उड्ने भए छोडिदिन्छु।
ल, उड्ने भएपछि जानु ल। पालेको आँखाले चरा ठुङ्छ भन्छ, तर पालेको आँखाले चरा ठुङ्छ भन्छ, तर आँखा चाहिँ
पालेको आँखाले चरा खतरा भाउजू त यस्तै हो।
पालेको चराले चाहिँ आँखा ठुङ्छ भन्छ, तर नठुङ्नु नि आँखा ल। म डर लाग्दैछ आँखा कस्तो हेर, अलिक मजा देखाउनु न।
अरू चिबेको रातो हुन्छ आँखा, यसको कालो छ।
अबै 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 रोको रोको टाइटै कस्तो तर्स्यो हौ।
कराएको कराएको।
सोनिला भन्, सब्सक्राइब गरिदिनु सोनिलाको च्यानल भनिदिनु न, सब्सक्राइब गरिदे भन्नु।
भयो।
साथीहरू फाइनली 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 तपाईँहरूले थाहा पाइसक्नुभयो होला यसको मासु पाएको, त्यही भएर रमाउँदैछ भनेर। हो तपाईँले ठिक सोच्नुभयो, मेरो मासु पाकिसकेको छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ ग्रेभीवाला हो, यो चाहिँ अन्ली फ्राई गरेको माछा मासु, हरियो परियो अमिलो पिरो गुलियो। मलाई मन नपर्ने चाहिँ के चाहिँ होला नि साथीहरू? म त छक्कै पर्छु, जे पनि गरेको छ होइन, त्यो बाहेक अरू केही जानेको छैन, बोल्नु मुख चलाउनु बाहेक। साथीहरू अहिलेको लागि लाग्यो म, बाई बाई। माछा फेरि देखाउँछु ल एकचोटि, नरिसाइकन हेरिदिनु ल। साथीहरू तपाईँहरू देखि नै सक्नुभयो होला, हामीले चाहिँ खानासाना खाइसकेको छौँ। अनि खाइसकेर सुतिसकेको भन्दा पनि सुत्न रेडी। अनि आजको दिन चाहिँ यस्तै भएको, सब्जी चाहिँ यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो, मेरो त जिब्रै पसी गयो, जिब्रो छैन नि साथीहरू, जिब्रै छैन मेरो। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। बाई बाई सबैजनालाई, good night, have a sweet dream.